हुन्छ। तिम्रो जेठाजुको लय लयमा लाएर तिम्रो जेठाजुको माग माग्न वडा अध्यक्ष कहाँ गएको, धारो र बत्ती नै पो काटिदिन्छु भनेर भन्यो।
आयो आयो।
अर्को घर
अध्यक्षले रोकेर रोक्नु सक्छ।
अध्यक्षले रोकिदिएर रोकिन्छ त? तिनको माग कसले पुरा गरिदिने?
त्यही हो।
माग कसले पुरा गरिदिने? ब्याङ्कले खाइदिन लाएको घर अध्यक्षले रोकिदिएर रोकिन्छ त? अब हाम्रो जेठाजुको माग कसले पुरा गरिदिने?
एडिट गरौँ।
सधैँ बौलाएर हुन्छ र तिम्रो जेठाजुलाई सहयोग गर्नु अब मेरो त अन्तिम हो। त्यसलाई सहयोग गर्दा वडा अध्यक्षले बत्ती नै काटिदियो भने के म अन्धकारमा बस्न सक्छु त?
त्यही हो, ल।
सहयोग पनि नगर्ने, बिचरा पनि नभन्ने, तिनको बानी कहिले सुध्रिने भयो पो?
सधैँ बोलाएर हुन्छ।
सङ्गत गरेर नि भएन। अब उसको सङ्गत गर्यो भनेदेखि वडा अध्यक्षले बत्ती नै काट्छ अरे, म त सधैँ अन्धकारमा त बस्न सक्दिनँ।
अझै उहाँको पालो अनि रियाक्सन छ
ल
उहाँको होइन, ऊ क्या रियाक्सन अनि माफ गर्नु दाइले। केक त त्यसले पनि खाँदी रहेछ है दाइ, मन्जुले पनि क्या।
अँ अँ खान्छ।
तिम्रो आलु पनि कोही
मेरो गाउँ पनि असिनाले खाने भयो।
खाने भयो भनेर
रियाक्सन खिच्नु मात्रै हुन्छ।
किन
ए गाला उता उता जाउँ।
होइन, यत्तिकै गर्ने। अँ उता स्वर।
सधैँ बौलाएर हुन्छ र कमला नानी, यी आकाशमानी गड्याङ गुडुङ यस्तो छ, तिम्रो आलु पनि कुहिने भयो, मेरो यो गाउँलाई पनि असिनाले खतम पार्ने भयो। ल म त लागेँ अहिले।
ल ल दाइ।
ल सर, अरूको खिचौँ त, जाउँ त एक।